सुन्दाखेरि विश्वासै नलाग्ने घटना मोरङमा भएको छ। देख्दा अचम्म, सुन्दा चकित, अकल्पनीय, यदाकदा सुनेको कुरा, एकादेशको कथासरी फिल्ममा हेरेको घटनाहरू समाजमा हुँदा कसको मन जुरेङ्ग नहोला र। सिरियल र फिल्ममा देखेको आत्मा अझ भन्ने हो भने नागिन फिल्ममा नागिनीले सताए जस्तै भएको छ। मोरङको पथरी शनिश्चरे एकमा समाज नै यतिखेर आतंकित भएको छ। मोरङको पथरी शनिश्चरे एक फुलबारी चौककी एक 14 वर्षीय किशोरीले आत्महत्या गरेको 13 दिनपछि उनको शव उत्खनन गरी जलाइएको छ। पञ्चायत माविमा कक्षा 7मा अध्ययनरत सन्तोषी लिम्बूको घरमा आमासँग सामान्य विवाद भएको र त्यसपछि आत्महत्या गरेकी थिइन्। वैशाख 21 गते बिहिबार आफ्नो घरमा नै डोरीको पासो लगाई आत्महत्या उनले गरेकी थिइन्। क्रिस्चियन समुदायकी लिम्बूको मृत्युपछि पोस्टमार्टम गरी शव गाडिएको थियो। उनको आत्माले अन्य साथीको शरीरमा आएर काम्ने र कराउने र सन्तोषी लिम्बूकै व्यवहार अन्य साथीहरूले देखाउन थाले। लिम्बूको शव गाडेको केही दिनमै पथरी शनिश्चरे एक सुकुम्बारीकी संगीता अधिकारीमा यस्तो लक्षण देखिएको थियो। उनलाई धामी झाँक्री गरी निको हुन नपाउँदै 25 गते सोमबार उनकै साथीको बहिनी पथरी शनिश्चरे एक हनुमान चोककी भूमिका लिम्बूको शरीरमा सन्तोषीको आत्माले चलखेल गरेपछि फुकफाक र धामी झाँक्री गरी केही सहज पारिएको थियो। तर आत्माले अर्की उनकै साथी कक्षा 8मा अध्ययनरत वर्षा तामाङको शरीरमा प्रवेश गरेर धेरै दुःख दिने गरेको छ। वैशाख 28 गतेदेखि नै उनलाई पनि साह्रो पार्ने गरेको उनका अभिभावकहरू बताउँछन्। तामाङ अहिले काम्ने, वरबराउने र चिनेको मान्छे आउँदा तामाङको शरीरबाट लिम्बूको आत्मा बोल्ने गरेको छ। भूमिकाले आँखा पल्टाउने, हप्काउने, धामीले भूमिकाको शरीरबाट लिम्बूको आत्मा धपाउन खोज्दा म जान्न, यो धामी हटाओ, मलाई नमार, पख म तँलाई नलिई जाँदै जान्न भन्दै आँखा पल्टाउने र धामीलाई झम्टने गर्थिन्। तामाङको शरीरबाट लिम्बूले जे जे भने त्यो कुरा खोज्दै जाँदा साँचो हुने गरेको प्रत्यक्षदर्शी बताउँछन्। उक्त आत्माले बारम्बार राज लोहारको नाम बरबराउने गरेको र सुकुम्बासीकै राज लोहारलाई पनि ऐठन हुने गरेको छिमेकी बताउँछन्। राजको आमालाई देख्ने बित्तिकै उनमा अनौठो प्रवृत्ति देखिन्छ भने म मरे भनेकी होलिस, म मरेको छुइनँ भन्थिन्। मरेकी छोरीको आत्मा भूमिकाको शरीरमा आएपछि।